सन्दिपसँग डरायो अमेरिका, बिश्वकप खेल्न सन्दिपलाई दिएन भिषा। अमेरिका र वेस्टइन्डिजमा संयुक्त रूपमा आयोजना हुन लागेको आईसीसी टी20 विश्वकप सन्दिपले गुमाउने भएका छन्। यसअघि नाबालक बलात्कार मुद्दामा आरोप लागेका सन्दीप लामिछानेले गत वैशाखमा उच्च अदालत पाटनबाट सफाई पाएका थिए। मुद्दामा सफाई पाएसँगै आम नेपाली र खेलप्रेमीहरू निकै नै हर्षित भएका थिए। सन्दीप लामिछानेले बिश्वकप खेल्नेमा सम्पूर्ण नेपालीहरू विश्वस्त थिए। साथै नेपाल क्रिकेट संघ क्यानले पनि तुरन्तै निलम्बन फुकुवा गरी सन्दिपलाई बिश्वकप खेल्न अमेरिका पठाउन आवश्यक पहल गरेको थियो र अमेरिकाको भिसा प्राप्तिको लागि आवश्यक सम्पूर्ण तयारी गरेको थियो। तर अमेरिकाले सन्दिपलाई भिसा दिन अस्वीकार गरेको र एकपटकको प्रयासमा भिसा दिन अस्वीकार गरेपछि फेरि अर्को पटक पुनः भिसा प्राप्तिको लागि आवेदन पेश गरेको थियो र आज बिहान दिउँसो 4 बजे सोधपुछको लागि सन्दिपलाई अमेरिकी दूतावासमा बोलाइएको थियो र फेरि अर्को पल्ट पनि अमेरिकी दूतावासले सन्दिपलाई भिसा दिन अस्वीकार गरेको छ। आम नेपाली र खेलप्रेमीमा यस घटनाले निकै नै ठूलो चोट दिएको छ। बिश्वकप आयोजक राष्ट्रले बिश्वकप खेल्ने खेलाडीलाई नै भिसा नदिनु ठूलो षड्यन्त्र भएको आम नेपालीहरूको बुझाइ छ र यस घटनाले बिश्वकप भव्य र सभ्य रूपमा सम्पन्न हुनेमा शङ्का उत्पन्न गरेको छ। यस बारेमा तपाईको राय सुझाव के छ? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।